क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म महेश दमकबाट। आज मैले मसँग बच्चा बेला घटेको घटना सुनाउन जाँदैछु। अहिले त म 35 वर्ष भएँ। यो घटना भने म 14 वर्ष हुँदा घटेको थियो। हामी दमकको यस्तो ठाउँमा बस्थ्यौँ कि जहाँ बस्ने टोलबाट तल जङ्गल थियो, जुन ठाउँमा भने अहिले नयाँ बस्ती छ, जहाँ अहिले घर नै घर छ। पहिला भने त्यो बाटो हिँड्न डर लाग्थ्यो, किनकि त्यो जङ्गलमा डरलाग्दो मान्छेहरू लागु औषधि खाँदै बसिरहेको हुन्थ्यो भने कहिलेकाहीँ त मान्छेहरूलाई लुटेको खबर पनि हामीले सुन्थ्यौँ। म पढ्ने स्कुल भने हाम्रो ठाउँबाट त्यही जङ्गल नै हुँदै जानु पर्थ्यो भने अन्य कुनै बाटो नै थिएन। अहिले जसो सडक भने थिएन, पहिला त जङ्गल थियो। हामी स्कुल जाँदा भने टोलको सबै बच्चा एकैचोटि जान्थ्यौँ। हामीलाई घरबाट पनि एक्लै भन्दा पनि सबैजना एकैचोटि जानु भन्नुहुन्थ्यो। कसैको भने आमा बाबा आउनुहुन्थ्यो भने कसैको हुँदैन थियो। जे होस् मलाई भने त्यो स्कुल जाँदाको अनि फर्किँदाको समय भने अलि डर लाग्थ्यो, किनकि त्यो जङ्गलमा मान्छे झुन्डी मरेको खबर पनि कति सुन्नमा आउँथ्यो। एक दिन मलाई याद छ, हामी त्यो दिन यस्तै 6 जना साथी स्कुलबाट त्यही जङ्गलको बाटो हुँदै घर फर्कँदै थियौँ। म भने त्यो बेला अन्य साथीहरूभन्दा पनि अलि चाँडो हिँडिरहेको थिएँ। एक्कासी म हिँडिरहेको बेला मैले ठ्याक्कै मभन्दा अलि अगाडि मैले पैसा देखेँ। यो देख्ने बित्तिकै म चाँडो चाँडो गई त्यो पैसा हातमा लिएँ। म यसरी त्यहाँ पुगेको देखि अन्य साथीहरू पनि आए, के भेटाइस् भन्दा मैले 500को नोट देखाई यी मैले पैसा भेटाएँ भन्दा साथीहरू अचम्म पर्दै थियो, किनकि त्यो बेला हामी बच्चाहरूको लागि त्यो 500 भनेको ठुलो पैसा थियो। मलाई पैसा भेटेको त खुसी लागिरहेको थियो भने मलाई अनौठो पनि लाग्दै थियो, किनभने त्यो पैसामा के के लागेको थियो, जस्तै सिन्दुर अनि धुप, चामल अनि के के अन्य सामान, फलफुल पनि पूजा गरेको थियो। हामीलाई भने अचम्म लाग्यो, किनकि यदि कसैले पूजा गर्यो भने नि मन्दिरमा, मूर्तिमा त्यसरी पूजा गर्थ्यो होला। यहाँ भने पूजा त्यही ठाउँ भुइँमा गरेको देख्दा हामीलाई अचम्म लाग्यो। एकछिन सोचेँ मैले अनि भने, ह्या घर जाऊँ, पैसा पाइहाल्यो, बाँकीको के मतलब भन्दै हामी त्यहाँबाट हिँड्यौँ। म भने एकदम खुसी हुँदै थिएँ अनि सोच्दै थिएँ कि यो पैसाले के के किन्ने होला भनी। मैले घरमा पुगी पैसा भेटेको भनी आमा बाबालाई केही पनि भनिनँ। मैले त्यो पैसालाई भने कसैले नदेख्ने गरी लुकाएको थिएँ। त्यसपछि भने मैले बेलुकाको खाना खाइसकेपछि सुतिसके पछाडि भोलि बिहान स्कुल गएँ। स्कुल जाँदा त्यही जङ्गलको बाटो जाँदै थियौँ हामी 6 जना। त्यो बेला एकजना साथीको भने दाइ आउनुभएको थियो हामीलाई स्कुलसम्म लैजान। हामी जाँदै गरेको बेला एक्कासी त्यही ठाउँ पुग्यौँ जहाँ पूजा गरेको थियो। त्यो सबै पूजा गरेको सामान भने त्यस्तै थियो, हिजो जस्तो थियो। त्यसपछि जब हामी त्यो ठाउँबाट अलि अगाडि पुग्यौँ, मलाई कसैले पछाडिबाट पिछा गरेको जस्तो मलाई महसुस भयो। मलाई लाग्यो कि म पछाडि साथी छ होला भनी। मैले यसो हेर्दा म पछाडि कोही पनि थिएन। मलाई भने म पछाडि कोही छ भन्ने महसुस हुँदै थियो। जब हामी जङ्गल कटिसके पछाडि भने हामी स्कुल पुग्यौँ। हामी स्कुलको समय सके पछाडि त्यही बाटो हिँडी घर आउँदै थियौँ। जब एक्कासी मैले हामी त्यही पूजा गरेको ठाउँ पुग्यौँ, एक्कासी मैले कोही कालो छाया एउटा झारीबाट अर्को झारी गएको देखेँ। मलाई भने एकदमै अनौठो लाग्यो।
अनि भ्रम होला भनी हिँड्न थाले। हामी सबै एकैचोटि हिँडिरहेका थियौँ कि एक्कासी मलाई मेरो पछाडि फेरि कोही मान्छे भएको जस्तो महसुस हुन थाल्यो। पछाडि भने कोही पनि थिएन। त्यो जङ्गलको बाटोदेखि घरसम्म नै मलाई मेरो पछाडि कोही छ भने महसुस हुँदै थियो। पछाडि भने कोही नभए तापनि मनले भने भन्दै थियो कि तेरो पछाडि कोही छ। मैले भने खासै वास्ता गरिनँ। अनि बेलुका खाना खाइसके पछाडि भने म सुतेँ। म भने दाइसँग सुत्थेँ। म सुतिरहेको बेला मैले एक्कासी एउटा सपना देखेछु। त्यो सपना भने निकै डरलाग्दो थियो। त्यही जङ्गलमा एकजना मान्छे रुख चढ्यो अनि एक्कासी त्यो मान्छेले रुखमा डोरी बान्यो अनि त्यसपछि त्यो डोरी आफ्नो टाउकोबाट छिराई घाँटीसम्म लगी रुखबाट हाम फाल्यो। त्यो मान्छे त अब झुन्डिन पो थाल्यो। त्यो मान्छे छटपटाउन थाल्यो अनि खुट्टा हात सबै काम्न थाल्यो। एक्कासी काम्नै छोड्यो अनि त्यो मान्छे मर्यो। यो देखेर त म झस्याङ्ग बिउजेछु। मलाई यस्तो सपना भने पहिला कहिले पनि आएको थिएन। त्यही भएर होला मलाई एकदम डर लागेको थियो। त्यसपछि भोलिपल्ट स्कुल जाँदा भने त्यही बाटो पुग्दा मैले एउटा कालो छाया मजाले हिँडेको देखेँ। यो देख्ने बित्तिकै मैले सबैलाई ओइ हेर त त्यहाँ एउटा कालो छाया हिँडेको छ भन्दा एक्कासी त्यो छाया बिलायो अनि सबैले किन मजाक गर्दैछ भनी भन्न थाल्यो। मलाई भने कोही पछाडि मसँग हिँडेको महसुस हुँदै थियो कि एक्कासी मैले कानमै कसैले खासाखुसुक गरेको सुने। यो सुन्ने बित्तिकै यताउति हेर्दा सबैजना आफ्नै तालमा हिँडिरहेको मैले पाएँ। मलाई त अब अनौठो लाग्न थालिसकेको थियो। त्यो केही दिन अघिदेखि कसैले पछ्याएको जसो अनि त्यो डरलाग्दो सपना अनि अहिलेको कानमा आई खासाखुसुक गरेको जसो। जब हामी स्कुलबाट घर फर्कँदै थियौँ, बीच बाटोमा एक्कासी मलाई मेरो जिउ अलि असामान्य भारी भएको जस्तो महसुस भयो। मलाई ममाथि केही छ जसो महसुस भयो। घर नपुगुन्जेल मलाई त्यस्तो महसुस हुँदै थियो। जब घर पुगे, पुगिसके पछाडि भने मलाई सामान्य महसुस भयो। बेलुका भने खाना खाइसकेपछि म सुत्न कोसिस गर्दै थिएँ कि एक्कासी मैले मेरो कोठामा एउटा कालो छाया पसेको देखेँ। यो देख्ने बित्तिकै मेरो त सातो नै उड्यो। जुन कालो छाया मैले जङ्गलमा देखेको थिएँ त्यो छाया अब कोठामा देख्न थालेपछि मेरो त मुटुले नै ठाउँ छोडिसकेको थियो। मैले दाइलाई यहाँ मैले यस्तो देखेको थिएँ भन्दा दाइले मलाई केही होइन, त्यो भ्रम हो, खुरुक्क सुत भनिसके पछाडि हामी सुत्न कोसिस गर्दै थियौँ कि एक्कासी भित्ताको तस्बिर त एकाएक आफै खस्यो अनि त्यो तस्बिरको सिसा फुट्यो। सिसा फुटेको आवाजले हामी दुवैजना तर्सियौँ। त्यसपछि त्यो बस्ने गोलो मुढा एक्कासी एउटा ठाउँबाट सिधै दराजको सिसामा गई ठोक्यो। दराजको सिसा भने झ्याम्मै फुट्यो। हामी दुवैले यो सबै आफ्नै आँखाले देखेपछि हामी चिच्याउँदै त्यहाँबाट आमा बाबाको कोठामा गई सबै घटना भन्दा बाबाले भोलिपल्ट एकजना चिनेको अगोरी बाबालाई बोलाउनु भयो। त्यो बाबाले भने हाम्रो घरमा छिर्ने बित्तिकै भन्न थाल्नुभयो कि यहाँ यो घरमा भूत छिरेको छ, काम गर्नुपर्छ, यसलाई भगाउनुपर्छ भन्दै उहाँले काम थाल्नुभयो। अनि एक्कासी त्यो बाबाले हातमा चामल हाल्दै आँखा चिम्म गर्दै भन्नुभयो कि तपाईँको सानो छोरासँग पैसा छ, त्यो पैसा सामान्य पैसा होइन, त्यो पैसा दुष्ट आत्मालाई घरबाट भगाउन पूजा गरी चढाएको पैसा हो, त्यस्तो पैसा फलफुल लिन हुन्न, त्यो भूत तपाईँको छोराको जिउमा बसी आएको थियो। यो सुन्ने बित्तिकै मेरो त जिउ नै सिरिङ्ग भयो। मलाई निकै डर लाग्यो। जब बाबाले त्यस्तो भन्नुभयो, यो सुन्ने बित्तिकै मलाई थाहा भयो कि जुन दिन मलाई जिउ भारी भएको महसुस भएको थियो त्यो बेला त्यो भूत मेरो जिउमा चढी आएको रहेछ। त्यो मलाई पछ्याउने अनि त्यो कालो छाया त्यो साँच्चीकै भूत पो रहेछ। त्यसपछि बाबाले मलाई एकदम गाली गर्दै भन्नुभयो कि यस्तो जहाँ पाए त्यही पैसा फलफुल टिप्नु हुन्न भन्ने थाहा छैन भनी मलाई गाली गर्न थाल्नुभयो। अनि बाबा आमाले त्यो पैसा लिएर आइज भनिसके पछाडि मैले पैसा ल्याएँ अनि बाबाले के के बोल्दै त्यो पैसालाई जलाइदिनु भयो।
अनि सबैको कोठामा गई पूजा गर्न थाल्नुभयो। यो सबै गरिसके पछाडि भने त्यसपछि केही घटना पनि भएन। यो घटनालाई म कहिले पनि बिर्सन सक्दिनँ। अनि यो घटनाबाट मैले के सिकेँ भन्दा बाटोमा जे पाए त्यही भेटेको चिज भने कहिले पनि टिप्नुहुन्न। अब अर्को कथा। नमस्ते, म सोनी, म काठमाडौँमा बस्छु। मैले भन्न लागेको घटना आजभन्दा 30 वर्ष अगाडिको हो, जुन मेरो हजुरआमाको समयमा घटेको थियो। पहिला हाम्रो मामा घरमा एउटा सानो सुगा पाल्नुभएको थियो, जुन सुगा एकदमै राम्रो थियो, एकदम चलाक थियो, जोसँग पनि जिस्किने, जसलाई नि हाँसी मजाक गर्ने किसिमको थियो। दिनहरू सबै सामान्य बित्दै थियो। टोलको सबै मान्छेले भने त्यो सुगालाई निकै माया गर्थ्यो अनि केही खानेकुरा पनि दिन्थ्यो। त्यो सुगा भने जोसँग पनि बोल्थ्यो, जोसँग पनि जिस्किन्थ्यो। घरमा पनि अल्छी लागेको बेला, केही काम नभएको बेला त्यही सुगासँग बोल्दै जिस्किँदै समय बित्थ्यो। भनिन्छ पशुहरूले नराम्रो आँखा लगाउने अनि भूत आत्मालाई देख्छन् भनी। हो, हाम्रो सुगाले पनि त्यही देखेको रहेछ। एक दिनको कुरा हो, जुन दिन त्यो सुगाले हाम्रो घरमा नराम्रो आँखा लगाउने मान्छेलाई देखेछ। त्यो दिन भने गठेमङ्गलको दिन थियो। गठेमङ्गलको दिनमा भने पाहुनाहरू थुप्रै आएका थिए। पहिला भने त्यो सुगा जोसँग पनि जिस्किँदै बस्थ्यो भने अहिले भने त्यो सुगा बडबडाउन थाल्यो। त्यो सुगा भने अब समय समयमा कराउन थाल्यो, के के भन्न थाल्यो। यो सबदेखि मामा घरमा आएका सबै मान्छेहरू अचम्म भए। घरका मान्छेहरू भने सबै अचम्म हुँदै सोच्न थाले कि यो सुगा पहिला सधैँ जिस्किँदै बस्थ्यो, आज भने किन यो एक्कासी बडबडाउँदैछ, रिसाउँदैछ भनेर सबैले सोच्न थाले। त्यसपछि भने सबैले त्यो सुगालाई वास्ता नगरिकन आफ्नो पूजा अनि भोजमा ध्यान दिन थाले। त्यो सुगा भने कोठामा बसी के के भन्दै थियो, के के भन्दै बडबडाउँदै थियो। एक्कासी त्यो सुगा भने अब कोठाबाट कौसी गयो। कौसीमा भने त्यो सुगा एक्लै बस्दै थियो, बडबडाउँदै थियो, के के भन्दै थियो। यस्तै साँझमा भने आवाज नै आउन छोडिदियो। अनि त्यसपछि हामी हेर्न जाँदा त त्यो सुगा त मरेको हामीले थाहा पायौँ। यसरी सुगा मरेको देख्ने बित्तिकै हामी सबै डरायौँ। अनि हजुरआमाले यस्तो भएको देखि जान्ने मान्छेकोमा गई सोद्धा बुझ्दा जान्ने मान्छेले भन्नुभयो कि बोक्सीले मान्छेलाई मार्छु भनी हानेको बाण सुगालाई परेछ भनी भन्नुभयो। त्यसपछि हामीलाई निकै डर लाग्यो अनि हामीलाई निकै दुःख पनि लाग्यो। किन भन्दा त्यस्तो बुझ्ने त्यस्तो चलाक सुगा एक्कासी मरेकोदेखि हामीलाई निकै दुःख लागेको थियो। अब अर्को कथा। यो घटना आजभन्दा एक महिना अगाडिको हो। मलाई धामी झाँक्री भनेपछि ठिकै लाग्छ। धामी झाँक्रीको मलाई सबै कामभन्दा पनि रोचक लाग्ने भनेको चाहिँ आत्मा बोलाई उसँग गफ गरेको सुन्न झनै मन लाग्ने। एक्कासी हाम्रो छिमेकीमा एकजना मान्छे खस्नुभयो। उहाँ भने राई जातिका थिए। जब काम सकेर धामी राखेको सुने, म पनि खाना खाई धामी बसेको हेर्न गएँ। अनि एकछिनपछि मेरो आमा नि एकछिनमा आइपुग्नु भएछ। आमा चाहिँ धामी बस्दा अदुवा काट्दै जोखाना गर्दै गरेको हेर्दै हुनुहुन्थ्यो भने मलाई पिसाब लागेको कारण म एकछिन उता खाली जग्गामा गई पिसाब फेर्दै गर्दा एउटा कालो कोही मान्छे उभिएर मलाई हेर्दै गरेको मैले पाएँ। म भने म जस्तै कसैलाई पिसाबले च्यापेछ अनि आएछ होला भनी म पिसाब फेरि फर्केँ। अनि समय हेर्दा त ठ्याक्कै 12:05 भएको रहेछ। मलाई त कस्तो मनै चिसो भयो। त्यो मान्छे भने पिसाब फेरि फर्किन्छ कि भनेर म कुर्दै थिएँ, तैपनि त्यो मान्छे आएन। फेरि म धामी हेर्नतिर लागेँ। त्यो बेला धामीले के के को झोल मिसाएर छर्किँदै थियो। लाग्यो भने बिरामी भइन्छ भन्दै थिएँ म। धामीले सबै जोखाना हेरी भन्दै थियो कि पैसा यति छ त्यति छ भनेर भन्दै थियो। मर्ने मान्छेको आत्मा बोलाएको थियो। हामी भने यस्तै बिहानको 2 बजे घर फर्केका थियौँ। दिनहरू सामान्य बित्दै थियो। 2 दिन पछाडि म घुम्न गएँ अनि साथीसँग सेल्फी हान्दा त मेरो एकपट्टिको मुख नै बाङ्गो भएको मैले महसुस गरेँ। मलाई अचम्म लागिरहेको थियो। केही होइन होला भनी मैले वास्ता नगरी म घर गएँ। भोलिपल्ट कलेज गइसके पछाडि सबै साथीहरूले मलाई हेर्न थाले। मेरो त अब एकपट्टिको मुख नै नचल्ने भइसकेको थियो। जे गर्दा पनि एकपट्टिको मुख भने नचल्ने।
यो देखि मलाई निकै डर लाग्न थाल्यो। अब त कलेजमा मलाई हेर्दै सबै हाँस्न थाले। म डरले आमालाई सुनाएँ। आमाले भने केही होइन होला भन्दै भन्नुभयो। म त प्यारालाइसिस भयो कि क्या हो भनेर एक्कासी याद आयो। अनि धामी हेर्न जाँदा के के लाग्यो कि क्या हो भनी म सोच्न थालेँ। अनि एक शक्तिशाली माता खोजेर फुक्न जाँदा त तपाईँलाई त सिकारीले जुङ्गलीले दुःख दिएको छ भन्नुभयो। अनि फेरि फुक्न आउनुपर्छ भन्नुभयो। नभन्दै 2 दिनमा म त निको भएँ अनि सामान्य भएँ। सिकारी र जुङ्गलीले मर्ने मान्छेलाई नि दुःख दिएको रहेछ। मलाई यो अलौकिक घटनामा एकदम विश्वास लाग्छ। त्यही भए 12 बजे म कहिले पनि उठ्दिनँ। यदि हतार छ भने मात्र जान्छु, नभए कहिले पनि जाँदिनँ। यो घटना मेरो दोस्रो घटना हो, जुन पुस महिनामा घटेको हो। 2078 सालको 9 महिनामा म अनि साथी बीपी हस्पिटल साइडमा घाम ताप्दै थियौँ। हामी गफ गर्दै थियौँ। दिउँसोको 12 बजेको थियो। हामीले के के खाँदै त्यहाँ गफ गर्दै थियौँ भने मरेको मान्छे राख्ने ठाउँ हामी नजिकै थियो। मैले साथीलाई त्यहाँ जाऊँ भन्दै जिस्काउँदै थिएँ, किनकि त्यो मान्छे राख्ने ठाउँ हामी नजिकै थियो। मलाई पेट दुखेको भएर म अर्को बिल्डिङमा गई वासरुम गर्छु भन्ने सोच्दै थिएँ। मैले साथीलाई यहीँ बस्दै गर है, म वासरुम गएर आउँछु भनेपछि म वासरुमतिर गएँ। त्यो वासरुममा भने कोही पनि थिएन, एकदम सुनसान थियो। एकदमै पल्लोपट्टि भने एउटा कोठा थियो जहाँ स्टाफहरू आफ्नो काम गर्दै थिए। एकदमै सुनसान थियो, आवाज केही थिएन। म भने वासरुममा गई बस्न थालेँ। बसेको 4 मिनटपछि ढोका जोडले कसैले तान्यो। मैले सोचेँ कि कोही आएछ। अनि अर्को मनले सोचेँ कि होइन, वासरुम त खाली छ, किन म भएकै ठाउँमा आउनुपर्ने भने मलाई रिस उठ्न थाल्यो। अनि मैले गाली गर्न थालेँ। फेरि अर्को मनले सोचेँ कि होइन, कोही स्टाफ हुन सक्छ होला भनी किन गाली गरेछु भने चाँडै वासरुम सकाई म निस्केँ। निस्किसके पछाडि भने मैले त्यहाँ कोही पनि देखिनँ। जब मैले मेरो साथी रश्मिलाई सोधेँ, रश्मिलाई सोद्धा भने रश्मिले पनि त्यहाँ कोही पनि छिरेको थिएन भन्दा मलाई एकदमै डर लाग्न थाल्यो। त्यसपछि हामी त्यहाँबाट चाँडो चाँडो निस्कियौँ। अब अर्को कथा। नमस्ते, मेरो नाम सुजित प्रधान। म बबरमहलमा बस्छु। आज म तपाईहरूलाई मेरो जीवनमा घटेको मैले बिर्सनै नसक्ने घटना भन्न जाँदैछु। आजभन्दा 7 वर्ष अगाडि 72 सालको हो, वैशाख महिना थियो। म जब सुतिरहेको थिएँ, सपनामा एउटा निलो कलरको सारी लगाएकी आइमाई र फर्मल ड्रेसको केटा देखेँ। सपनामा त्यस आइमाईले मलाई केही कुरा भन्दै थियो। जब मैले ध्यान दिई सुने, सुन्दा त भोलि तिम्रो छिमेकीले तिमीलाई मार्न आउँदैछ भनी जुन कुरा सुन्दा म बिउजेँ। म मेरो छोराछोरीसँग मेरो पसलमा बसिरहेको थिएँ। एक्कासी भुइँचालो आयो। नजिकैको अङ्कलले मेरो छोरो मार्न आएको जस्तो देखेँ र म बच्चाहरूलाई लिएर बाहिर भागेँ। मलाई अङ्कलले पछ्याइरहेको जस्तो लाग्यो। चौरबाट 3 चोटिसम्म त्यही अङ्कलले हेर्न आउँदा म भागेँ। मलाई सिधाउँछ भनेर सपनामा भनेकोले म 3 चोटिसम्म हेर्न आउँदा म त्यहाँबाट आफ्नो मनलाई दह्रो पार्दै बसेँ। समय बित्दै गयो। त्यस्तै 18-19 गते मेरो भाइ बुहारी अस्ट्रेलियाबाट आएका थिए। उनीहरू 2 हप्ताको लागि आएका रहेछन्। जब म खाना खाई बार्दलीमा छोरालाई बोक्दै चुरोट बाले, बाबुको अनुहार अर्कै थियो। ठुलो ठुलो आँखा, डरलाग्दो हाँसो, मानौँ कि त्यो बाबु नै नभइकन भूत जस्तो थियो। यो देखेर मलाई डर लाग्न थाल्यो। मैले बाबुलाई बोकेर नडराई भान्सामा सबैलाई देखाउन गएँ। मैले के पाएँ कि मेरो हातमा त रगत चुसेर दाम बसेको थियो। कसैले मेरो विश्वास गरेनन्। अनि बेलुका भुइँचालोले गर्दा बाहिर चौरमा सुत्न गएको थिएँ। परिवार अनि थुप्रै छिमेकी थिए। एक्कासी रातिको 12 बजे मलाई मेरो ढाडमा कसैले लात्तीले हानेको जस्तो लाग्यो। अनि म उठेर हेर्दा कसैले मेरो ढाडमा लात्ती हानेको जस्तो लाग्यो। त्यहाँ भने कोही पनि थिएन। अनि राति सुत्न घर जाँदा झ्यालबाट कोही आई कानैमा आएर मलाई करायो। यसो हेर्दा कोही पनि थिएन। यसरी नै मलाई 3 दिनसम्म तर्सायो। अब अर्को कथा। म भगवानमा एकदम विश्वास गर्छु। धेरै पूजापाठ पनि गर्छु। फिल्म हेर्दा भूतमा पनि उति नै विश्वास गर्थेँ। कहानी सुन्थेँ हजुरबाबा हजुरआमाबाट। मैले दुईपल्ट यस्तो नराम्रोसँग डरलाई महसुस गर्ने मौका पाएँ कि त्यो डरहरू भने शब्दमा बयान नै हुँदैन। अहिले सम्झिँदा त्यो कुरा के साँच्चीकै भएको हो र भनी मनमा आउँछ। अनि म प्राय सोचमै पर्छु। म आफ्नो नाम भने खुलाउन चाहन्न। अब हामी घटनातर्फ लागौँ। म 17 वर्ष थिएँ, अहिले म 23मा छु। त्यो बेला म मामाको घरमा बसी एसएलसी पछिको पढाइ पढ्दै थिएँ। भोलिपल्ट शनिबार थियो अनि हामी साथीहरू 7 जना भई जामुन खाडी जाने प्लान गऱ्यौँ। पढाइको प्रेसरले त्यति हिँड्न पाइँदैन थियो, बल्ल बल्ल हिँड्न पाएको थियो। त्यही भएर टाढा जान पायो भनेर हामी खुसी हुँदै थियौँ। त्यसपछि म सुत्नतर्फतिर लागेँ। खाना खाइसकेपछि म मेरो जेठी माइजू अनि मामा घरको आमासँग बस्थेँ। माइजूलाई भने पहिलादेखि तर्साउँथ्यो, तैपनि माइजू भने चाहिँ केही वास्ता नै नगरी बस्नुहुन्थ्यो। माइजू सुत्नुभयो, म भने भुइँपट्टि सुतेँ। भुइँ घर खाटको बराबरमा झ्याल थियो। गर्मी महिना थियो, जेठको महिना थियो होला सायद। अनि म हावा आएको ठाउँ नजिक झ्यालमा गई सुतेँ। म सुत्न कोसिस गर्दा गर्दै निदाएछु। अनि मैले एक्कासी मेरो अनुहारमा कसैले सुमसुमाएको मैले महसुस गरेँ। यो लेख्दा पनि म आमाको छेउमा बसी लेख्दैछु, किनकि मलाई यति धेरै डर लाग्ने गर्दछ कि यो घटनालाई सम्झिँदा त्यो म शब्दमा पनि बयान गर्न सक्दिनँ। सबैले आफ्नो घटना क्रिपी टेल्समा पठाएको कारण मैले पनि आँट गरी लेखेर पठाएको छु। म सुतिसकेको भए पनि मैले त्यो सुमसुमाएको थाहा पाएको थिएँ। मैले भने सपना हो कि विपना भने छुट्याउनै सकिरहेको थिएन। मैले आँखा पनि खोल्नै सकिरहेको थिएन। मेरो परेलीमा, आँखामा, गालामा यति मायाले सुमसुमाएको थियो अनि बिस्तारै घाँटीमा आयो त्यो हात। मैले सुनको सिक्री लगाएको थिएँ। मैले अब सोचेँ कि सर्प झ्यालबाट छिरेछ, अब म मरेँ भनी नहल्ली नबोली हेर्छु भनी एकदम बिस्तारै उठेर सिरानी मुनि छाम्दा मैले मोबाइल भेटेँ। अब मैले मोबाइलको पावर बटन थिचेँ, हेर्दा त्यस्तो उज्यालो थिएन। अब मैले हात देखेँ, खै मलाई थाहा छैन मैले कुन आँटले उठेँ, कुन आँटले हेरेँ। त्यो हात देखिसके पछाडि एक्कासी मेरो जिउ फुल्यो। अनि अब मैले सोचेँ कि यो चोर हो, मेरो सिक्री छाम्दै थियो भनी मैले छेउमा भएको माइजूलाई अब उठाउन थालेँ। त्यो हात भने हल्लिँदैन थियो, त्यो हात जस्ताको तस्तै थियो त्यहीँ। चोर भएको भए त भाग्नु पर्थ्यो भनी म सोच्न थालेँ। अनि मैले त्यो हातलाई मजाले हेर्दा त्यो हातको नङ भने लामो थियो अनि कालो धागो बाँधिएको थियो, हात भने कालो थियो। हे भगवान, अहिले सम्झिँदा नि तर्सिँदैछु म डरले। अहिले नि जिउ फुल्छ त्यो दिन सम्झिँदा। मलाई थाहा छैन किन के को लागि त्यो हातलाई मैले औँलाले छोएको त। मरेको मान्छेको जस्तो जिउ नै चलाउन नसक्ने भएको थिएँ। म भने चिच्याउँदै माइजू माइजू भन्दै थिएँ। म चिच्याउँदा पनि त्यो हात भने त्यहीँ थियो। माइजू के भयो भन्दै उठ्नुभयो अनि लाइट बाल्नुभयो। अनि मैले यहाँ हात छ भनेपछि के भन्छ भन्दै आत्तिँदै उठेर लाइट बाल्नुभयो। अनि लाइट बाली हेर्दा त त्यहाँ त त्यो हात नै थिएन। अनि माइजूले भन्नुभयो कि यस्तो चिच्याएको देखि अनि लाइट बालेको देख्दा त मान्छे भाग्नु पर्थ्यो भन्दै भन्नुभयो। अनि पल्लो घरको आन्टीले चिच्याएको सुनि उठेर के भयो भन्दै आउँदा हात देखे भन्छन् भान्जी भन्दै सुनाउनु भयो। अनि त्यसपछि हामी सबैले चोरलाई खोज्न थाल्यौँ। त्यहाँ भने कोही थिएन। घडी हेर्दा 12 बजेर 17 मिनट गएको थियो। अनि झन् डरले म कस्तो भएछु। अनि भोलिपल्ट हामी जामुन खाडी गयौँ। जामुन खाडी जाँदा भने मलाई के के हुन थाल्यो। मैले देखेँ कि आँखामा त्यो जङ्गल हुडीको फनक्क घुम्छ, कसले आँखा छले जस्तो। गाडीबाट बाहिर हेर्दा नि को फनक्क आँखा अगाडिबाट निस्किएको जस्तो। बच्चाहरू चिच्याउँदै खेलेको देख्छु, आवाज नै सुन्दिनँ, कान बन्द भए जस्तो। अनि घर आएपछि त म धेरै बिरामी हुन थालेँ। पर्दा हाल्दा पनि को मान्छे पर्दासँगै हिँडेको जस्तो लाग्ने। म मामा घरमा थिएँ, कसैले त्यति वास्ता भने गर्नु भएन। अनि पल्लो घरमा धामी राखेको थाहा पायौँ। हामी पनि त्यहाँ गयौँ। धामी भने अन्धो हुनुहुन्थ्यो, एकदम जान्ने अनि जोखाना देखाउँदा माइजूले नि हाम्रो मामा घरको नि जोखाना देखाउनु भयो। अनि त्यो आँखा नदेख्ने हजुरबाले हाम्रो मामा घरतिर हातले देखाउँदै यो घरमा तपाईँको कोठाको झ्यालमा एउटा बच्चा जन्माउन नसकेको मरेको दुःख कष्टले मरेको मान्छे गाडिएको छ, तपाईँको भान्जीलाई नि कहिले बच्चा जन्माउन नसकोस् भनेर पीडा दिन खोजिरहेको छ। त्यो कोठामा पूजा लगाई डोरी बाँड्नुपर्छ भनेर त्यो हजुरबाले माइजूको कोठातिर देखाउँदै भन्नुभयो। म डरले मम्मी मम्मी भन्दै रोएको अझै याद छ। त्यसपछि भने म माइजूसँग त्यो कोठामा कहिले पनि सुतिनँ। अनि पूजा गरिसके पछाडि भने सन्चो हुँदै गयो। अनि त्यस्तो घटना हुन पनि छोड्यो। त्यस्तो घटना नभए तापनि मलाई अहिले पनि त्यो कोठामा जान डर लाग्छ। अहिले नि सम्झिँदा मलाई लाग्छ कि मलाई साँच्ची भएको थियो कि वा त्यो सब भ्रम थियो भनी म अहिले पनि सोचमा पर्छु। अब अर्को मेरै घटना भन्न गइरहेको छु। त्यो बेला म 20 वर्ष भइसकेको थिएँ। +2 सकाई बजारतिर आएँ ब्याचलर पढ्नको लागि। मम्मीले सानो व्यवसाय गर्नुहुन्थ्यो। हामी बाबाले अर्को मम्मी ल्याउनु भएको हुँदा मम्मी, म, भाइ छुटेर घरबाट निस्किएका थियौँ। ठेगाना भने खुलाउन चाहन्न। हामीले दुईटा कोठा भाडामा लिएर बसेका थियौँ। त्यहाँ हाम्रो सानो पसल थियो। म बिहान कलेज गइसके पछाडि दिउँसो मम्मीलाई पसलमा सघाउँथेँ अनि यता कोठामा हुने सब काम गर्थेँ। बेलुका भने सधैँ मलाई छिट्टै खाना खुवाएर पठाउनुहुन्थ्यो। भाइ र मम्मी भने पसलमा बस्नुहुन्थ्यो 8 बजेसम्म। केटी मान्छे हो, अबेरसम्म यहाँ नबस भन्नुहुन्थ्यो। अनि म सधैँ झैँ कोठामा गई बस्थेँ। हाम्रो बीचमा प्यासेज अनि यता हाम्रो दुईटा कोठा, उतापट्टि दुईजना हस्पिटलमा काम गर्ने बुढाबुढीको कोठा थियो। त्यो बुढाबुढी भने कहिले बिहान आउनुहुन्थ्यो भने कहिले अबेर राति आउनुहुन्थ्यो। प्यासेज पछाडिको पट्टिको ढोका पछाडि चाहिँ कलधारा थियो। त्यो दिन म ब्रस गर्न हातखुट्टा धुन कलमा निस्केँ। यताउति हल्का उज्यालो थियो। मोबाइल बाली हातखुट्टा धुँदै थिएँ म। घरपेटीको बच्चा बच्ची भने गीत गाउँदै थिएँ। म भएको साइडपट्टि माथि त्यहाँ अगाडि घर थियो। त्यही भएर डर लाग्ने कुरै भएन। अनि त्यो मामा घरमा हुँदाको घटना पनि बिर्सिसकेको थिएँ मैले। अनि म निहुरिएर कल पेल्न थालेँ। त्यत्तिकैमा पछाडिबाट कोही प्यासेजको बाटो हिँडेको महसुस भयो। प्यासेज नजिक त्यहाँ ठ्याक्कै धारा अगाडिको घरबाट आउने जाने बाटो थियो। मलाई केही अचम्म भने लागेन, तैपनि को होला भनी म हेर्न गएँ। म मुख धुँदै थिएँ, तैपनि छोडेर म हेर्न गएँ। मलाई अहिले पनि याद छ, गुलाबी भेस्ट अनि सेतो लामो फ्रक, त्यसमा निलो फुलको बुट्टा गरेको कपडा लगाएकी फुच्ची सिधै माथि चढेको देखेँ। मैले भने घरपेटीको छोरी होला भनी सोचेँ। हाइट पनि त्यही भएकोले उही होला भनी सोचेँ। अनि मैले रिया भन्दै बोलाएँ। हल्का अचम्म लाग्यो, किनभने मैले रिया भन्दै 3 पल्ट बोलाएँ। मसँग बोल्दै हिँड्ने बुनुबाट केही प्रतिक्रिया आएन। मलाई अचम्म लाग्यो। माथि भने ठुलो फलामको ढोका थियो। त्यो ढोका नखोली ऊ भएको कोठातिर जान मिल्दैन थियो। त्यो गेट खोल्दा लगाउँदा ठुलो आवाज आउँथ्यो। म त्यही आवाजलाई पर्खिँदै थिएँ, त्यो फुच्ची रिया हो कि होइन भनी बुझ्न। न त गेट खोलियो न केही आवाज आयो। यो देखेर मलाई निकै अचम्म लाग्यो। अनि मैले घरपेटीलाई आन्टी आन्टी भन्दै बोलाउन थालेँ अनि डरले म कराएँ। त्यसपछि आन्टीले हजुर भनिसके पछाडि मैले सोधेँ कि रिया कहाँ गएकी थिइन् भनी। अनि मैले रिया भर्खर माथि आएको थियो भनी सोद्धा उहाँले होइन, अघिदेखि गीत गाउँदैछ, बाहिर गएकै छैन भनी भन्दा मलाई निकै डर लाग्यो। मलाई 81 पहिलाको घटना याद आयो। अनि मैले त्यसपछि यहाँ चोर पसेको छ जसो छ भनिसके पछाडि आन्टी अनि अङ्कलले लाइट बोकी आउनुभयो। अनि हामीले सबै ठाउँतिर खोज्न थाल्यौँ। त्यहाँ भने कोही पनि थिएन। अनि त्यो फुच्ची चाहिँ कता गइन् त भने म सोच्न थालेँ। म डरले चाँडो निस्केर पसल गएँ अनि मम्मीलाई सुनाएँ। अनि फेरि यसलाई तर्साएछ भन्नुभयो। अनि ठुलो मम्मीको बुढाले पनि साँझ फोहोर फ्याँक्न जाँदा पुरानो घरको बाटोमा त्यही लुगा लगाई फुच्ची हिँडेको देख्नुभएछ। यो देखि ठुलो मम्मी नै अचम्म मान्नुभयो। अनि हामी सबै डरायौँ। ठुलो बाबा आउनुभयो अनि उहाँले जब सबै घटना सुनाउनुभयो, हामीले देखेको फुच्चीको हुलिया भने एउटै थियो।
यो घटना सम्झिँदा मलाई अहिले पनि डर लाग्ने गर्दछ। म सोचमा पर्छु कि त्यो साँच्चीकै भूत थियो कि वा भ्रम। यो दुईटा सत्य घटनापछि मलाई यस्तो घटना भने कहिले भएको छैन। त्यस्तो कहिले कसैलाई पनि नपरोस् पनि।